जानु फेरि म यति गरौँ मान्छे रहेछु है। आउने कि नआउने क्यान्सल गरेको छ, उता क्यान्सल भएको छ, बुक गरेको छ, क्यान्सल भएको छ भन्नुभयो। अनि त्यसले गर्दाखेरि सायद यो मान्छे आउँदैन होला भन्ने खालको भइसकेको रहेछ। कहिल्यै पनि हामी झिँगा प्रकृतिको नबनाउँ। म सबैलाई मिडिया
शोभा राई, आशा छ यस योगदानले युकेबाट नेपालमा पठाउने भास्करज्यू, अनि यता दिदी हाम्रो गुरुजी बिचरा अब बितिहाल्नुभयो, हाम्रो 92 28 गुरुजी। म रेजुट हुँदाखेरि उहाँहरू गुरुजी हुनुहुन्थ्यो, मान्छे बन्नै भन्थ्यो उहाँहरूले, तपाईँहरूले मान्छे बनाइ भन्थ्यो, मैले के बुझिनँ थिएँ त्यति बेला रेजुटमा कलिलोमा हो रहेछ मान्छे बन्नै पर्ने भन्ने। र यहाँ चेलीबेटीहरू सबै दाजुभाइ पत्रकार, उहाँ गुरुजी हाम्रो उहाँ हुनुहुन्छ आफ्नै पल्टनको गुरुजी, उहाँ सबैलाई यो मेरो पहिले गरिल्याएको सुम्निमा पारुहाङलाई कसम खाएको म जहिले पनि सेवारो भन्न चाहन्छु। यो मात्र नभएर देश विदेशका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, कुल कुटुम्ब, नाता गोताहरू, सम्धि सम्झनाहरू, बारी, यी सबै सोल्टा सोल्टिनीहरू सबैलाई जुनसुकै देशमा रहे पनि म जहिले पनि यो मेरो नियम हो, सबैलाई म एकचोटि भुइँसरी सेवा गर्न चाहन्छु। सबैलाई सेवारो सेवारो, भुइँसरी सेवारो, सेवारो, सेवारो। आज पनि यहाँ यसरी तपाईँको सहयोग आइरहेको छ सुम्निमा पारुहाङको लागि। त्यो मात्रै नभएर यहाँ हाम्रो दिदीले त अलिकति खाजा खर्च भनेर पनि पठाउनु भएको छ। त्यो खाजा खर्च पनि अनुदानमा उहाँ नआए पनि उहाँलाई थोरै बहुत खर्च पठाउनु भएको छ, त्यसमा पनि सेवारो दिदी। र अब म वाचन गर्नु गइरहेको छु। यहाँ दिदी हुनुहुन्छ जसुधा राई, धरान 11 दुर्गा चोक, सिंहदेवी रोडबाट। उहाँले भन्नुहुन्छ मेरो श्रीमानको नाम र मेरो नाम सुम्निमा पारुहाङमा चढाइदिनु भन्नुभएको छ। उहाँ श्रीमान हुनुहुन्छ 21 15 92 28 7 विष्णु बहादुर राईको उहाँको स्मृतिको लागि उहाँले 1,45,505 रुपियाँ सुम्निमा पारुहाङलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। यसै गरी फेरि उहाँले पनि
दाइ एकछिन ल, के अरे यहाँको स्वर्गीय लेख्नुपर्छ है, स्वर्गीय लेख्नु।
स्वर्गीय ल्याएको छ, मलाई स्वर्गीय श्रीमान भनेको छु, स्वर्गीय श्रीमान नै ल्याएको छ। स्वर्गीय श्रीमान चाहिँ विष्णुबहादुर राईको नाममा स्मृतिमा 1,45,505 रुपियाँ गर्नुभएको छ। त्यसै गरी यो अलिकति श्रमदानको लागि, खानेपानीको लागि केही के अरे रकम उहाँले छोड्नु भएको छ। त्यो रकम हो 45,000। उहाँलाई फेरि पनि धेरै ताली बजाएर स्वागत गरिदिनु होला अनुरोध गर्न चाहन्छु। र म उहाँलाई यो रसिद दिएर म उहाँसँग त्यो डोनेसन हातमा लिएको छु। अब यसै गरी यहाँ हाम्रो भास्कर हुनुहुन्छ। हामी पहिले पल्टनमा साह्रो आफ्नो आफ्नो पल्टनबाट फुटबल खेल्थ्यौँ र हामी भास्कर र म चाहिँ साथै भन्न राम्रो जोडिएको कसरी भन्दाखेरि हामी चाहिँ एकदमै के अरे फुटबल कोच सँगै गरेको, हामीले फुटबल कोच सँगै गरेको हो। के अरे उहाँले चाहिँ यो के अरे पैसा लिएर आउनु भएको छ उहाँको बाहुलीबाट। अब म यहाँ पठाउनेहरूको नाम यो यसरी म वाचन गरिरहेको छु। नेपालको ठेगाना उदयपुर गाईघाट र हालको ठेगाना अक्सफोर्ड क्यान्ट युके र उहाँको नम्बर छ 21 16 82 33, कलर सार्जन। उहाँ 7GR पछि चाहिँ 2RGR हुनुहुन्छ। त्यही होइन अर्को त्यही हो, त्यही हो हुनुहुन्छ र 7GR 2RGR। अनि गुरुराज राई उहाँको मिसेसको नाम चाहिँ श्रीमती गङ्गा राई।
ठिकै छ। यता देखिनुपर्छ,
के अरे 21, फेरि म भन्छु 21 16 82 33 कलर सार्जन रिटायर होइन, रिटायर 7 जिआर।
त्यहाँ फ्रेममा देखिनुपर्छ, फ्रेममा उता हिँड्नु न, त्यहाँ यहाँ हो, यहाँ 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 फ्रेममा देखिनु पऱ्यो नि।
तपाईँले त आउनु आउनु नि, यहाँ भएन
म त यहाँ छँदैछु,
म सबै ल म
नि त्यो
म त जता पनि छँदैछु, अहिले आइहाल्छ, मेरो बोल्ने पालोमा आइहाल्छ।
सबैको म पढिदिन्छु। फेरि म सुरुबाट है, सुरुबाट म पढिदिन्छु है। सबैबाट
अगाडि आउनु न।
म पढाइदिन्छु।
हो त्यहाँ दाइ अग्लो हुनुहुन्छ नि त।
नेपालको ठेगाना उदयपुर गाईघाट, हालको ठेगाना अक्सफोर्ड क्यान्ट। उहाँको 21 16 82 33 कलर सार्जन 7 जिआर। त्यस पछाडि सेकेन्ड जिआरमा बुढोराज राई, उहाँको मिसेस हुनुहुन्छ श्रीमती गङ्गा राई। अब मेमोरी, उहाँको लेट मेमोरीको चाहिँ बाउ हुनुहुन्छ फलाम सिंह राई, आमा हुनुहुन्छ भला शोभा राई। अनि अर्को के हुन्छ ससुरा होला मानप्रसाद राई र आमा सासू हुनुहुन्छ परी शोभा राई। उहाँहरूको स्मृतिको लागि चाहिँ उहाँले पठाउनु भएको छ सुम्निमा पारुहाङको लागि सहयोग 1,68,233 पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यो रकम चाहिँ उहाँको आर्मी नम्बर अनुसारले पठाउनु भएको छ। 21 चाहिँ छोडेर चाहिँ के अरे 16 82 33 चाहिँ उहाँको आर्मी नम्बर चाहिँ उहाँले पठाउनु भएको छ। 1,68,233 रुपियाँ। उहाँलाई धेरै धेरै धन्यवाद। साथै सुम्निमा पारुहाङले पनि उहाँलाई एकदमै रक्षा गरून् भन्ने मलाई लागिरहेको छ। कार्यालय प्रमुखज्यू, धरान उपमहानगरपालिका, विषय सुम्निमा पारुहाङ परियोजनामा योगदान। सुम्निमा पारुहाङ परियोजना नेपाल किराँती संस्कृति संरक्षण प्रबन्धको लागि महत्त्वपूर्ण पहल हो। यस परियोजनाले नेपाली जनताका लागि ठुलो सांस्कृतिक ऐतिहासिक महत्त्व राख्छ। म यस परियोजनालाई सफलतापूर्वक सम्पन्न भएको देख्न पाउँदा अत्यन्तै खुसी छ। हामी सम्पन्न त भइसकेको छैन, हामी स्टार्ट गर्दैछौँ। यो स्टार्ट हामी अवश्य नै सम्पन्न भविष्यमा हामी गरेर छाड्छौँ। हामीलाई आशीर्वाद दिएको होला मलाई जहाँसम्म लागेको छ। र निम्न उल्लेखित हाम्रा प्रिय परिवार सदस्यहरूको सम्झनामा सुम्निमा पारुहाङ पार्क परियोजनामा नेपाली रुपैयाँ 1,66,089 पैसा योगदान गर्न चाहन्छु भनेर उहाँले पठाइसक्नु भएको छ। मेरो बुबा लालबहादुर राई 21/15 होला, 21/15/1538 एक्स भनेरी टेन्जियरमा हुनुहुन्थ्यो भ्याट्रन। मेरा आमा यशोदा राई, मेरो ससुरा मानप्रसाद राई र 21/15/4006 एक्स वारेन्ट अफसर 1W2 टेन्जियर मेरो सासू परी शोभा राई। आशा छ यस योगदानले यस महत्त्वपूर्ण सांस्कृतिक स्थलको विकास र संरक्षणमा थप सहयोग पुर्याउनेछ। यस परियोजनाप्रति तपाईँको समर्पण र नेपालको जनता प्रतिको सेवामा लागि धन्यवाद। कृष्ण प्रसाद राईदेखि श्रीमती नेत्र कुमारी राई चामलिङदेखि 21/16/6089 एक्स लान्स कर्पोरल क्युजिएस खाँदबारी सङ्घसभा हाल अक्सफोर्ड बेलायत। सेवारो धन्यवाद हजुर, धन्यवाद, सेवारो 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 सेवारो। र त्यही आर्मी नम्बरमा उहाँले दिनुभएको छ 1,66,089 पैसा। उहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले यो के अरे यसमा ल्याउने हाम्रो भास्करज्यूलाई पनि धेरै धेरै धन्यवाद तपाईँलाई। र धन्यवाद हजुरहरूले यो प्रतिबद्धता अनुसार यसरी पठाउनु भएको छ। म यसलाई चाहिँ खातामा यो प्रतिबद्धता जो जुन ठाउँमा गरेर यसरी पठाउनु भएको छ त्यो प्रतिबद्धताको ठाउँको नाम र तपाईँहरूको ठेगानाहरू एउटा अर्को क्यास बुकमा सारेर मैले राख्दैछु। आज पनि म यो लगेर धरान युके, धरान समाज युकेबाट चाहिँ भनेर मैले यहाँ पनि लेखेको छु र मेरो खातामा लेखिनेछ र पछि यिनीहरूको कहाँ कहाँबाट आएको आफ्नो आफ्नो ठाउँको के अरे स्टेटको चाहिँ यहाँ राखेर कति पैसा आयो भनेर भोलि पर्सि म यसलाई दुइटै चाहिँ आक्सफोर्ड फर्स्टन लेखिरहेछ। फर्स्टनबाट चाहिँ उहाँहरूले पठाउनु भएको छ। उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद। जय धरान, जय सुम्निमा पारुहाङ भन्दै म यहाँ
धन्यवाद। अब यहाँ हाम्रो भास्कर दाई लगायत यहाँ दाताज्यूहरूलाई पनि केही समय दिनु।
ल र म यो
यो चाहिँ
ल अब यहाँ दिदी एउटा केही दुई शब्द बोलिदिनुहुन्छ कि? यसो भनिदिनुहोस् न, सुम्निमा पारुहाङ मलाई आउँदैन सेवारो भन्नुहुन्छ। सेवारो भास्कर दुई शब्द राखिदिने।
जति पनि हेर्नु सम्पूर्णलाई नमस्ते। यो चाहिँ अहिले जति पनि अस्ति युकेको उठेको रकमहरू यहाँ मैले सबै ह्यान्डल गर्दैछु। उहाँहरूको यो चाहिँ आज पहिलो मेरो तर्फबाट उहाँहरूले चाहिँ क्यासै दिनु भन्नुभएको थियो र मैले उहाँहरूलाई आज दिएर क्यासै दिनु। अन्त ठुलो रकम छ, त्यो चाहिँ अहिले अब ब्याङ्कसँग मिल्नुपर्ने छ। त्यसको कार्यक्रम चाहिँ म दत्त दाई अनि सम्पूर्ण मिडिया साथी, हाम्रो दाई, सिनियर दाई, मेयर साहबसँग त्यो ठुलो रकम चाहिँ क्यासमा हुँदैन, त्यो चाहिँ चेकमा हुन्छ। गर्दाखेरि सबै भेला गरेर चाहिँ मैले यो यहाँ अब डेट तोकिएको छैन, अब उताबाट सबै डिटेलहरू आएपछि चाहिँ म यहाँ सबै ह्यान्डओभर गर्ने सोच गरेको छु र त्यसको लागि तपाईँहरूलाई कहिले भनेर म जानकारी दिनेछु मार्फत है।
धन्यवाद। अनि तपाईँहरू जति पनि देश विदेशमा रहनु भएको छ, हजुरहरूले पठाएको एमाउन्ट अनुसारको तपाईँहरूको डिटेल हामीलाई पठाउनु होला। त्यो हामी एकदमै चुस्त दुरुस्त गरेर रेकर्ड राख्नेछौँ। र अर्को कुरा, यो ब्याङ्कमा के अरे डाइरेक्ट तपाईँलाई पैसा पठाउन नाम आउँदैन, त्यसले गर्दा तपाईँको नाम चाहिँ डिटेल हामीलाई अर्कै फ्याक्स गरेर हुन्छ कि हाम्रो भास्करसँग सल्लाह गरेर हुन्छ कि या मसँग सल्लाह गर्नुहुन्छ भने 9810520874 हो। त्यसमा फोन गरेर म डिटेल लेख्छु। त्यो डिटेल अनुसार मैले त्यो पैसा चाहिँ क्लियर गरेर मात्रै म ब्याङ्कमा हाल्छु, नभए समस्या आउँछ, किनभने भोलि पर्सि अप्ठ्यारो पर्छ भन्ने चाहिँ
ल भयो, ल भयो, भयो।
ल।
धन्यवाद। यो अर्को फदा थियो काठमाडौँबाट आउनुपर्ने, यहाँ चित्रसहितको सक्यो है, कता हो पठाउनु पठाइदिइहाल्नु। विशेष खालको विशिष्ट प्रकारको हाम्रो फदा छ क्या।
ताली बजेन हौ,
छैन होला।
यतिको बज्यो भन्छ हुन्छ नि सबै।
हाम्रो भान्जी आइरहोस् भनेर।
अहिले चाहिँ बज्यो बहिनी।
ल अब अलिकति म बोल्छु, होइन म यहीँबाट बोलिहाल्छु। ए एकछिनमा खिच्छु, एकछिनमा बोलिसकेँ। ल सबैजना चुप लागौँ है त, चुप लागौँ। अब के अरे नमस्कार सबैलाई, यहाँ उपस्थित सबैजना, विशेष गरी हाम्रो भास्कर दाई र हाम्रो दिदीहरू बहिनी जो जतिलाई मैले चाहिँ फदा लान आज सहयोग लिएर आउनुभएको कारणले गर्दाखेरि सम्मान गरेँ उहाँहरूलाई, खास गरी हार्दिक नमस्कार सेवा। र यहाँ हाम्रो चाहिँ उपस्थित सबैजना दत्त दाजु, हाम्रो कुन्दनजी लगायत हाम्रो सबैजना हुनुहुन्छ यहाँ लगायत सबैजना यहाँ पछाडि हुनुहुन्छ, पत्रकार हुनुहुन्छ अगाडि होइन। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी के अरे सानो मान्छे तर सबै मिलेर चाहिँ ठुलो काम गर्न सक्ने मान्छे। हामी यहाँ मिलेर थुप्रै काम गरिरहेछौँ। मैले भन्ने गरेको छु, मान्छे दुई प्रकारका हुन्छन्, एउटा झिँगा प्रकृतिको, अर्को चाहिँ मौरी प्रकृति। हामी मौरी किसिमको मान्छे हो। मौरीले है मिलेर है कहाँ कहाँ टाढा टाढा तपाईँको चाहिँ माइल्स पर गएर चाहिँ फुलको रस लिएर होइन एउटा मह बनाउँछ है। त्यस्तो हामी यहाँ कोही भास्कर दाई हुनुहुन्छ, युकेमा काम गर्नुहुन्छ, उहाँ हुनुहुन्छ हङकङमा काम गर्नुहुन्छ होइन, यहाँहरू कहाँ कहाँ काम गर्नुहुन्छ। हामी देश विदेशमा विभिन्न ठाउँमा काम गरेर त्यहाँबाट मह लिएर आउँछौँ र के बनाउँछौँ भन्दाखेरि यहाँनिर है महको चाहिँ चाका बनाउँछौँ। त्यो खालको एउटा कार्य हामीले गरिरहेको छौँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। कहिल्यै पनि हामी झिँगा प्रकृतिको नबनाउँ। म सबैलाई मिडिया मार्फत त्यो पनि भन्न चाहन्छु है, झिँगाको सङ्गत गऱ्यो भने त्यसले गु र मुतमा लैजान्छ, तर मौरीको सङ्गत गऱ्यो भने त्यसले फुलको होइन रसमा लैजान्छ, बासनामा लैजान्छ, त्यसले एउटा मह बनाउने प्रक्रियामा हामीलाई जोड्छ र त्यो प्रकारको चाहिँ काम हामीले गरिरहेका छौँ। अब धरानमा लाग्छ मान्छेलाई, ए मेयर भएर मेयरले गर्नुपर्ने काम त ठेकापट्टाबाट गर्ने हो होइन, हो त हो। हामीसँग पनि छ बजेट, हाम्रो रेड बुक छ, त्यो बजेट मैले नै बनाउने हो, मैले एप्रुभ गर्ने हो। तर त्यही मात्रै गरेर पुग्छ त हाम्रो विकास है। अब यो सुम्निमा र पारुहाङको जस्तो खालको चाहिँ नि कुनै एउटा होइन प्रकृतिको सम्पदा निर्माण गर्छु भनेर माथि तपाईँको चाहिँ नि केन्द्र धायो भने त खानेपानीको लागि धाएको त 2 वर्ष भइसक्यो है, अध्ययन गरेर राखेको चाहिँ छ, अब कहिले ठेका लाउनु थाहा छैन। भनिसकेपछि त्यस्ता कुराहरूका लागि सरकारले गर्न सक्दैन। त्यसो भएको कारणले जनता हामी आफै जुटेर, किनभने यो देश हामी सबैको हो होइन, केपी ओलीको मात्रै, शेरबहादुर देउवा, प्रचण्डको, अथवा शङ्करको, बालेनको, रवि लामिछाने के के भन्ने थुप्रो आएको छ अहिले नयाँ, हाम्रो मात्रै होइन यो देश, यो देश हामी सबैजनाको हो। त्यसो भएको कारणले गर्दाखेरि यो देश बनाउने जिम्मा पनि हामी सबैको हो होइन। यो देश बिग्रेको छ, यो देशको होइन तपाईँको चाहिँ नि अब सुधार गर्नका लागि, यसको मर्मत सम्भार गर्नका लागि, यसलाई चाहिँ नि होइन प्रगति उन्नतिको पथमा जोडाउनका लागि हामी सबैजनाको खाँचो छ होइन। जोसँग जे छ त्यसले त्यही दिएर सहयोग गर्नुपर्छ। धन हुनेले धन दिन्छ, धन नहुनेले बल दिन्छ, बुद्धि हुनेले बुद्धि दिन्छ होइन। तर विरोध कसैले कसैको नगरौँ भन्ने मेरो एउटा चाहिँ मूलभूत सन्देश छ। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यहाँहरूले सहयोग जुन गर्नुभएको छ, यो सहयोगले एउटा इतिहास रच्दैछ है, इतिहास रच्दैछ। एउटा मैले बारम्बार भन्ने गरेको के छ भने अरू कामहरू भत्केर जान्छ क्या, जस्तै यो बाटो बनाए यो पनि अब भत्केर जान्छ होइन। यो बाक्लो त बाक्लो टाल्नु लाग्यो, पहिला जस्तो त छैन, तर भत्केर त जान्छ। विद्यालय बनाउँछ त्यो पनि भत्केर जान्छ है, अस्पताल बनायो त्यो पनि भत्केर जान्छ। तर जे कुरा हामी बनाउँदैछौँ त्यो भत्केर जान्छ। त्यो हजारौँ वर्ष रहने एउटा सम्पदाको रूपमा हामीले चाहिँ त्यसलाई निर्माण गर्दैछौँ। त्यस्ता कुराहरू पनि बनाएर जानु पऱ्यो नि होइन। हामी आयौँ संसारमा अनि 2-4 वर्ष बाँच्यो गयो, को जन्म्यो को आयो को गयो मतलबै छैन होइन। यो बाटोमा हिँड्ने मान्छे जस्तो को कति त्यो टेम्पोमा को को गयो के थाहा होइन, बाइकमा जाँदैछ सफारीमा आउँदै कसरी के थाहा छ, कति आयो कति गयो, उता हेर्नु न गएको छ गएको छ आएको छ आएको छ। त्यसले गर्दाखेरि मर्नु अघि होइन हाम्रा अनुहारहरू है, अब यो युट्युब भन्ने कुरा मलाई लाग्छ यो चाहिँ जत्रो ठुकै जे नै भए पनि तपाईँको कायापलट त्यो तपाईँको उलट पुलटै परलाई नै आए पनि यो मासिएर नासिएर जान्छ। पछि हाम्रो छोरा नातिले यसो हेर्दाखेरि त भास्कर दाइ पनि उभिरहेको छ, उहाँको नातिले हेर्दाखेरि ए मेरो बाजेले योगदान गर्नु भएको रहेछ होइन होइन। दत्त दाइ पनि हाँसिराखेको होइन, सम्झनामा उहाँको पनातिले हेरिराखेको क्या, सुम्निमा पारुहाङ भनेर ट्याग ट्याग गरेर त रहन्छ नि, त्यसरी अर्काइभ भएर रहने हो। त्यसले गर्दाखेरि यो अनुहारहरू अब आज यस्तो देखिँदैछौँ, भोलि चाउरी पर्दै जान्छ होइन, एक दिन हामी हुँदैनौँ यहाँ बिलिएर जान्छ। तर हामी जानुभन्दा अगाडि what we did होइन, हामीले के गर्यौँ त भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि त्यो इतिहास बनाउनका लागि हामी जुटिरहेको छौँ है। मैले नबनाउँदा पनि हुन्थ्यो होला नि त त्यो, होइन? पैसा छैन भन्दा हुन्थ्यो होला मैले, है? पैसा त छैन नै। हेर्नु यहाँ मेरो अफिसमा आउनु न, यतिकै मान्छे आइरहेको हुन्छ, बाटो चाहियो, विद्यालय चाहियो, पानी चाहियो, यो चाहियो, त्यो चाहियो, यस्तो कार्यक्रम, उस्तो कार्यक्रम है। भन्नुको मतलब हाम्रो आवश्यकता यत्रो छ भने हाम्रो बजेट यत्रो छ, यत्रो बजेटले यत्रो आवश्यकता कसरी पुग्ने? त्यो गर्न नसकेको कारणले गर्दाखेरि हामीले श्रमदान गर्दैनौँ। यहाँ हामी जति जति उभिएका छौँ हामी सबै श्रमदाता हौँ र हाम्रो श्रमदानले ठुल्ठुलो कामहरू हामीले गरिरहेका छौँ। र यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण पनि त्यो खालको श्रमदानकै अभियान हो। तर यसका लागि चाहिँ नि हामीले पाखुरा बजाएर मात्रै हुँदैन, त्यहाँको त्यो डाँडा किन्नुपर्छ हामीलाई, होइन? त्यो डाँडा किन्नुपर्छ, डाँडामा बसेको घरहरूलाई पुनर्व्यवस्थापन गर्नका लागि उसलाई सट्टा भर्ना त के भन्ने, त्यसलाई चाहिँ नि हामीले व्यवस्थित गर्नका लागि है, र पछि गएर संरचना जे बन्छ त्यो बनाउनका लागि हामीलाई आर्थिक सहयोगको खाँचो भएको कारणले संसारभरि हामी आह्वान गरिरहेका छौँ। युके पुगेर आइयो। हाम्रो के अरे भास्कर दाईलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँ नै हुनुहुन्थ्यो यहाँ मलाई एउटा लेटर लिएर आउनुहुने है हुनुहुन्थ्यो। उहाँ के अरे मेरो जेठा दाईकै साथी हुनुहुँदो रहेछ, तर मैले अस्ति पनि भने होइन, he looks younger than है, मभन्दा भर्खरको देखिँदैन हो कि भन्नु त। अनि सर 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 भनेर सम्बोधन गरिरहेको थिएँ, अब आजदेखि चाहिँ म दाई भनेर सम्बोधन गर्छु होइन।
युकेको घामले।
कता अनि आफ्नो जेठा दाईको साथीलाई सर भन्ने नि। र उहाँले विशेष गरी यहाँनिर पत्र ल्याउनु भयो र यहीँ बसेर चाहिँ नि हुन्छ नि त भनेर मैले भनेँ। तर जानु फेरि म यति गह्रौँ मान्छे रहेछु है, आउने कि नआउने, क्यान्सल गरेको छ, उता क्यान्सल भएको छ, बुक गरेको छ, क्यान्सल भएको छ भन्नुभयो। अनि त्यसले गर्दाखेरि सायद यो मान्छे आउँदैन होला भन्ने खालको भइसकेको रहेछ। त्यतिखेर चाहिँ मेरो पनि यहाँ यो अलिकति कार्यकारी नै भएको कारणले होइन, दुःख त्यति हुँदैन, त्यसले गर्दाखेरि अलिक ढिलै भए पनि गइयो। उहाँलाई हामीले ताली बजाएर भए पनि धन्यवाद दिनु है। मेन इनिसिएटर उहीँ हो है, मेन इनिसिएटर उहीँ हो, तर उहाँ मात्रै एक्लै चाहिँ होइन होइन, उहाँले इनिसिएसन गर्नुभयो होइन। धरान समाज युकेको उपाध्यक्ष भाइस प्रेसिडेन्ट हुनुहुँदो रहेछ। त्यस पछाडि त्यो समितिमा छलफल भयो, समितिमा आबद्ध सबैजनाले चाहिँ सहयोग गर्नुभयो है। त्यस पछाडि म त्यहाँ गएँ, गएर त्यतिकै घुमेर आइनँ होइन। अब यो जति पनि हामीले देख्दैछौँ यो रकमहरू हस्तान्तरण भएको ती सबै त्यहाँ कबुल गरिएको, त्यहाँ होइन प्रतिबद्धता जाहेर गरेको रकमहरू हामीले पाइरहेका छौँ। सम्पूर्ण सहयोगदाताहरू युकेबाट हेरिरहनु भएको छ यतिखेर। अब यो सामाजिक सञ्जालको कुनै बोर्डर हुँदैन होइन, बोर्डरलेस चिज हो, जहाँको मान्छेले पनि हेर्नु। युकेको कोही कसैले हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूले सबै सहयोग गर्नुभयो, सम्मान गर्नुभयो, यति विशेष लाग्यो त्यो छन् होइन। त्यो भनेको चाहिँ कस्तो भने त्यो चाहिँ म एक्लैलाई मैले सम्मान गरेको चिज होइन, त्यो चाहिँ सारा धराने जनता जसले मलाई श्रमदानमा सघाइराख्नु भएको छ, जसले मलाई विभिन्न अभियानहरूमा साथ दिएर तपाईँको चाहिँ विभिन्न खालका चाहिँ सहयोग गरिराख्नु भएको छ, उहाँहरू सम्पूर्णलाई गरिएको सहयोग हो, सम्मान हो। र त्यसले गर्दाखेरि म अत्यन्तै धेरै तपाईँको हर्षित पनि भएँ, खुसी लागेको छ। र यो ऐतिहासिक काम गर्ने मौका मलाई दिनुभएकोमा जनता, धराने जनतालाई म विशेष धन्यवाद दिन चाहन्छु। हिजो म चुनाव नजितेको भए आज पनि अभियानमै हुन्थ्यो होला। चुनाव जिताइदिनु भयो, जिताइदिइसकेपछि मैले तर दुःख चाहिँ साह्रै दिएँ होइन, किनभने म आफै नसुत्ने, अरूलाई पनि सुत्नु नदिने खालको मान्छे हो होइन। 2 बजी स्टेटस लेखेर खाइहाल्छु, तर यही चाहिएको छ जस्तो लाग्छ मलाई होइन। मैले बहानाबाजी गरिनँ क्या, पैसा छैन रहेछ भनिनँ, पैसा छैन त हात त छ, ल जाउँ साथी हो भनेर चाहिँ हिँडेको हो नि त हामी त है। आज मैले चाहिँ नि हिजो गएँ माथि श्रम संस्कृति पार्क क्षेत्रमा है, यता सहर बजारमा भेटिने बाँदरहरू त उता पो देख्यो, आइसकेको साथीहरूको मान्छे है। हामी यदि मान्छे हौँ भने हामीले मान्छेकै लागि मात्रै सोच्नु हुँदैन, हामीले वन जङ्गलको बारेमा सोच्यौँ सोचेनौँ, हामीले जनावरको बारेमा सोचिसक्यौँ, पशु पक्षीको बारेमा सोचिसक्यौँ। यी सम्पूर्ण कुराहरूलाई सोचेर चाहिँ हामीले प्रकृतिको सेवा पनि गर्नुपर्छ र त्यो अर्थमा हामीले गरेको त्यो वृक्षरोपणहरूको याद आउँछ। तपाईँहरू पनि होइन आइराख्नु भएको छ, म यहाँ मिडिया मार्फत भन्न चाहेँ, कोही कसैले बिरुवा रोप्नु भएको छ भने त्यो मैले रोपेको बिरुवा कत्रो भयो भनेर हेर्नु पनि आउनु है। त्यहाँनिर पाइपहरू छ है, एक घन्टै भए पनि यसो पानी लगाइदिनु, अब खडेरी आयो, त्यसले गर्दाखेरि त्यो खालको एउटा चाहिँ पनि बनाउँदैछौँ। यो सबै कुरा हामीले क्रमबाट बनाएको छौँ। बोलिरहौँ भने रात पर्छ, मेरो कुरा सिद्धिँदैन, फेरि बिहान हुन्छ, फेरि रात पर्छ होइन। त्यति धेरै कुराहरू छन् मनमा, अब भनिरहौँ भने रात पर्छ। त्यसले गर्दा यति नभनौँ, धेरै नभनौँ। यहाँहरूलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो भान्चौलाहरू, हाम्रो दिदीको नाम हजुर के हो? जसोदा राई दिदी, यहाँको